होइन बिहामा मास आज कुन चाहिँ टुरिस्टको ग्रुप आयो?
त्यही त, त्यही देखेर त म छक्कै परेँ त।
अलिक पुछताछ गरौँ त बिहामा मास।
म त फेरि टुरिस्ट त स्वात्तै भक्कु आयो, आफ्नो आफ्नो थाल बोकेर आयो फेरि। थालै टुरिस्ट कहाँबाट आयो भनेर हेर्नु आएको म त।
आम्मामा पस्किने तरिका हेरौँ ऊ।
फेरि
होइन तिमीहरू कुन चाहिँ होमस्टेमा बस्दै थियो यहाँ? भैया कहाँ बस्छ यहाँ? प्याजी गोलाई। कतिजना छ खै अरू? यो डल्लै 18 जना हो, अझै आउँदैछ।
होइन, अझै छ त दुई तिनजना छ।
तिमीले खायो खाना?
खाएन,
यता
खाएन,
त्यो पनि खाएन, अब खाना
किन नखाएको?
खाल छैन।
थाल छैन।
थाल पर्खेको।
हजुर,
ऊ यहाँ केराको पत्ता लिएर आउँछौ। मासु छैन,
मासु बेलुका
दाल र के हो?
दाल भाजी, अब मासु चाहिँ बेलुका खानुपर्छ।
होमस्टे चाहिँ कहाँ हो तिमीहरूको? घुम्न आएको कि यहाँ
काम गर्नु आएको।
काम गर्नु पो आएको? कहाँ काम गर्छ?
बाटो
के काम गर्छ?
बाटोको अलकतरा पिच।
अलकत्रा। यहाँ चाहिँ भात खानु आएको?
हजुर,
केले खास चाहिँ के कारणले?
खास चाहिँ टाढो भयो, हाम्रो जानु आउनु चाहिँ टाइम लाग्छ, त्यही कारणले अब यहाँ चाहिँ पानी पाउँछ,
पानीको लागि
पर पानी छैन, किन नल्याएको पानी?
पुरा पानी छैन। पानी अब प्याजी गाडीबाट कसरी लिएर आउनु, बर्तनै छैन त्यो ठुलो।
यहाँ पर बस्नेमा चाहिँ
यहाँ बसेको छैन नि हामी आज,
बच्चा छैन नि यहाँ, यहाँदेखि सारेको छु।
केही पनि छैन यहाँ। यहाँ सारेर गयो हामी प्याजी गोलाई,
अन्त तल कन्ट्र्याक्टरको घरमा पानी त्यहाँ दिँदैन पानी।
यहाँ भिडियो गर्छ अरे।
त्यहाँ त छ नि पानी, अब चाहिँ बर्तनै छैन लानु, भाँडा आउनु पर्छ नि।
भनेपछि यो रब्रोको यो होमस्टेमा चाहिँ पानी पाउँछ भनेर चाहिँ यहाँ खानु आएको। बुद्धि त तगडा रहेछ त तिमीहरूको त। अब पानी पाउँछ भनेर यहाँ आएको अरे। लौ यो मराहरूको बुद्धि हेर। पानी त यहाँ म गाडीमै ल्याएको पानी हो फेरि। उतापट्टि बस्थ्यो होइन तिमीहरू त, यहाँ पल्लोमा, यहाँबाट सर्यो।
सरी,
ओहो, कन्ट्र्याक्टरलाई पानी माग्नु पर्थ्यो एक गाडी।
दिन्छ नि पानी त, देख्छ नि त्यहाँ।
यहाँ हौ, यहाँ खाना खानेमा।
यहाँ अब आज पहिला आएको कि मिसिन खराब भएको छ, त्यही कारणले यहाँ आएको।
भोलिको काम के छ
अब भोलि हेरौँ, भोलि यहाँ आयो भने नि पानी लिएर आइहाल्छ, अब यो त आउँदैन नि।
अबदेखि? अब आज त खाइहाल्यो, ठिक छ। पानीको त अब समस्या सब जग्गा छ यो एरियामा। तिमीहरू त यहीँ उपर बसेको हो, यहाँ त पानी अब बोकेरै खाने हो।
हजुर
भोलि चाहिँ फेरि यतै खाना भयो भने चाहिँ पानी तल तल त्यो जुन उयसमा छ नि, आखिरमा खाना त गाडीमा ल्याउँदो रहेछ तिमीहरूको।
हजुर
जुन तल रोडमा काम हुँदैछ नि तल जहाँ पानी ल्याउँछ नि हामीले, त्यहाँ ठिक छ खाना खानु, हो कि होइन?
हजुर,
पानी पुरा छ
खानै पुग्दैन।
अब खाना चाहिँ लायो भने नि म सरदारको घरमा खान्छु नि, त्यसो भने उसकोमा पानी छ नि पुरा।
सरदारकोमा। ल ए साथीहरू, यहाँ उहाँहरू चाहिँ आज रोडको काम गर्दा गर्दै यहाँ तल्लो साइडमा गरेको, तर यहाँ आइपुगेछ खाना खानु। किन भन्दा बिचराहरूको चाहिँ क्याम्पमा पानी छैन भन्दैछ। अब हर घर जलको पाइप चाहिँ छ यो एरियामा, तर पानी छैन। पानी खोज्दै आएको रहेछ मराहरू चाहिँ फेरि अहिले हो।
काका कुलीहरू रहेछ त यिनीहरू त।
अब के गर्नु, नखा भन्नु भएन।
भएको छैन पानी।
म त गुडुडु के गर्छ मराहरू घुम्न आएछ भनेको त डेक्चीको थाल पो निकाल्छ फेरि। लौ भट्टाभट पस्केर खान थाल्छ।
परबाट यसो हेरेको त टुरिस्टहरू त आफ्नो आफ्नो थाल बोकेर उभिरहेको छ।
ल यो चाहिँ हाम्रो जिटिएको पानीको अवस्थाले चाहिँ यस्तो भएको छ। यहाँ मान्छेहरू अब यहाँ आउँछ बिचरा आशाले आएको, पानी यहाँ पाउँछ भन्दैछ नि त।
पक्कै पक्कै हो,
ठिकै छ, एकचोटि त यिनीहरूलाई दिनुपर्छ।
यिनीहरू पनि काका कुली रहेछ आज त।
मैले पनि बोकेकै पानी हो, त्यो पनि तपाईँहरूलाई पनि थाहै छ हो। र यसको समस्याको समाधान अब कुन चाहिँ नेता जन्मेर गर्ने होइन?
गर्ने
अब हामीले गरेन भनेर भन्यौँ भने अब ए त्यस्तो कुरो नगरिदिएको भए हुन्थ्यो नि तपाईँले भनिदिन्छ फेरि हो।
भनिहाल्छ पक्कै पक्कै
तपाईँले त हाम्रो बदनाम गर्यो भन्छ।
भन्छै भन्छ
अब नभनौँ भने अवस्था यस्तो छ, अब बर्खा मासमै पानी छैन।
छैन।
डेली बोकिरहेको छु मैले पानी फेरि
एकदम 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 बिहानै पछि हर दिन।
बिहानै पछि उहाँलाई पनि थाहा छ, ऊ गाडीमा डोल फिक्स छ, यत्रोजना मान्छेलाई ऊ बिचराहरू पैसा कमाउन आएको रहेछ। तिम्रो नाम के हो? हौ साथी, नाम के हो? नुनसँग खाएको भात मासु खाने सुँगुरको छ।
ल कति दिन्छ हजिरा भैया? कति खाएर? खाएर 700। उसको
सबैजना।
सबैको। ल दारू खाने? दारू खाँदैन। भात नछोर, भात नछोर, भात नछोर। ल है साथीहरू, यहाँ चाहिँ यस्तो छ अवस्था पानीको चाहिँ है। तपाईँहरूले स्विमिङ पुल बनाउनु भन्छ, तर यहाँ पानी छैन। यसरी बाहिरको मान्छेहरूले नै खाना खानु यहाँ आउँछ बिचराहरू हो, रोडको लेबरहरू रहेछ। यो विषयमा अब तपाईँहरूले बुझेर कमेन्ट राखिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। दार्जिलिङमा पानी घर घर ल्याउने नेता चाहिँ जन्मेको छ छैन, त्यो तपाईँहरूको कमेन्टबाट याद पाउँ। अनि यो समस्याको समाधान चाहिँ के हो भन्ने पनि तपाईँहरूले बुझ्नुहोस् होला। म बेसी बोल्दिनँ पनि यो विषयमा, म चाहिँ मुख दुखिसकेको हो कि म्याम माम्स, वाक्कै भएर म कुनै पार्टीको आशा पनि गर्दिनँ, कुनै मान्छेको आशा पनि गर्दिनँ म।
अब गरिसक्नै छैन, कसैको आशा गरिसक्नु छैन, सबै खोसेला चेप्नेहरू मात्रै छ।
हुँदैन यहाँ।
हुँदैन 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 हुँदैन, केही हुँदैन।
यो जग्गा चाहिँ यस्तो हो, तपाईँलाई ठुलो जङ्गलमा हालेर एक्लै छोडिदिएको जस्तो हो दार्जिलिङमा चाहिँ।
जस्तै हो, पक्कै पक्कै
त्यो जङ्गलमा चाहिँ जिउनु चाहिँ आफै सिक्नुपर्छ यो जग्गामा, अरूको आश गरेर चाहिँ हुँदैन, यो हुँदै नहुने हो।
सिक्नुपर्छ।
कसैले आशा देखाउँछ नि, म त्यही कारण भन्छु कुनै पनि पोलिटिकल पार्टीमा नहिँड्नु साथीहरू भनेको कुरै त्यही हो।
एकदमै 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 एकदम।
ट्याक्कै नहिँड्नुहोस्, बरु यी ठगेकै हो, तुराएरै छाड्यो।
हरेक झन्डाले ठगेकै छ, हरेक झन्डाले ठगेको छ, तुऱ्याएर छाडे।
ए अब यो गाडीमा पानी बोक्ने खाने, बरु दिने यिनीहरूलाई लु। यहाँ हाम्रो मिस्त्री बो ठिक छ बरु। के हो यो आज डेन्डलाइट ए फेभिकल के बनिँदैछ यो खिर्की? यता लाग्यो दैलो, यता फेरि माम्सको यो
यो बनिँदैछ।
बाँसको। ल उहाँहरू दुईजनालाई हेल्परको जरुरत छ केटा हो। दिउँसो घाम तापेर त्यसै बस्नुभन्दा कुखुराको ह्याकुला खाँदै यहाँ आइहाल है।
एकदम एकदम स्वागत छ।
बस लोकल कुखुरा खुवाइ चाहिँ आलु बराबर भइसक्यो भन्छ यहाँ मान्छेले।
आलु बराबर भइसक्यो, पक्कै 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 पक्कै, एकदमै वाक्क।
वाक्कै
अब त लोकल कुखुरा भन्ने बित्तिकै एकदम ऐ ऐ भइहाल्छ। अब त आलु पो मिठो हुन थाल्यो, गुन्द्रुक आलु पो मन पर्न थाल्यो, वाक्कै भयो।
गुन्द्रुक। ल वाक्कै। ल आउस् केटा हौ, यहाँ आऊ मजाले, यहाँ अझै काम छ। तपाईँहरूलाई भन्नुपर्दा उहाँहरू दुईजनालाई हेल्पर चाहिएको छ। यो बाँस काट्नु छ, यहाँ इको पार्क बनाउनु छ है, यो माथि माथि स्टेहरू बनाउनु छ, रक क्लाइम्बिङहरू धेरै नै काम छ। तपाईँहरू आउनुहोस् युवाहरू, राम्रोसँगले काम गर्नुहोस्, तपाईँको पनि भविष्य बनाउनुहोस्, तपाईँ पनि कमाउनुहोस्, मलाई पनि कमाइदिनुहोस् होइन, मिलेर गरौँ होइन माम्स।
हजुर,
यो कामहरू सिकाइदिने हो,
धेरै नै काम छ भन्दा पनि कामै काम छ, आजीवनै काम छ यहाँ।
आजीवनै काम छ,
यो कहिले नटुट्ने हो यो।
नटुट्ने, जे भन त्यही पाउँछ यहाँ।
उमेर सकिन्छ, यहाँ काम सकिँदैन।
के खालको ढडेन हो यो जङ्गल बिचमा।
एकदम एकदम एकदम।
ल ल साथीहरू, तपाईँहरूको लागि भ्याकेन्सी छ, आउनुहोस् है। तर छट्टु पट्टु चाहिँ हुँदैन। जसले छट्टु गर्छ, जसले अलिक अटेरी गर्छ, जसले अलिकति चालबाजी खेल्छ, वान सटमै उसलाई चाहिँ बाई बाई। मेरो मन सफा, रिस कडा, सिधा कुरा छ। राम्रो मुखले एक खेप सम्झाइन्छ, दुई खेप सम्झाइन्छ, चिया खाएर गाङ गाङ गुङ गर्छ, पैसा हिसाब गरिदिन्छ, जइहाल, सिधा कुरा, आफै गरिन्छ फेरि काम हो। राम्रोसँगले गर्यो तिम्रो भविष्य बनिन्छ। तपाईँको आफ्नो फ्यामिलीलाई लिएर आउनुहोस्, बुढी नानी सबै ल्याउनुहोस्। नानीलाई स्कुल पनि पढाइन्छ, भाउजू उहाँको अब तपाईँहरूको मिसेसलाई पनि यहाँ मेरो मिसेससँग यहाँ काम हुन्छ, तपाईँहरूलाई पनि यहाँ हेल्परको कामहरू पाइन्छ है, सबै हुन्छ तपाईँहरूको लागि। तर विश्वास जितेर काम गर्नु पर्यो, म सँगसँगै गर्नु पनि पर्यो होइन। त्यस्तो डरलाग्दो आँट पनि नगर्ने, आजीवनको लागि गर्ने। ल हवस्, धन्यवाद तपाईँहरूलाई। कोही इच्छुक छ भने मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, आउनुहोस्, तपाईँहरू welcome छ तपाईँहरूलाई। पानी यसरी छोड्दो रहेछ नि त पानी त, ए कम्ती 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 चलाउ पानी। ओ भाइ, ओ भाइ, तिम्रो नाम के हो?
নিখান। তিনজন যে ভাত খাওয়া
साहिद।
शहीद? शहीद?
साहिद।
किन तिमीहरू कालो भएको?
এই দিয়া দিলা দিন।
घामले।
केले? उसले उकालो भन्छ त फेरि। उकालो चाहिँ के छ माथि चाहिँ कालो हुने?
यो चाहिँ कुदरत का करिश्मा,
करिश्माले चाहिँ कालो भएको।
कुदरत का यो करिश्मा। कोही मान्छेले गोरो गर्छ, कोही मान्छेले काला गर्छ, कोही मान्छे धनी आदमी बनाउँछ, कोही मान्छे गरिब आदमी बनाउँछ।
करिश्मा खोइ तिमीहरूको त कोही छैन त, गोरो त कोही छैन त, खोइ सबै कालो छ त, सब कालो छ।
हो सबै कालो। यो बुढो पनि गोरा छ, यो दाजु पनि
ए यो गोरो हो यिनीहरू?
यो गोरो,
ऊ हेर त गोरो हो।
यो गोरो होइन,
आहा, को चाहिँ गोरो?
यो म खाँदैन खाना।
किन? करिश्मा अरे, करिश्मा कपुर,
कोही कोही मान्छे बराबर भयो भने काम कसले गर्छ?
करिश्मा कपुर त गोरो छ त, तिमीहरू किन कालो भएको?
काम गर्छ नि, बेला बेला काम गर्छ धुपमा। अब यस्तो
अच्छा अच्छा, यो चाहिँ एउटा चाहिँ यो मान्छे चाहिँ गोरो रहेछ। यहाँ आऊ। ओ कुक चाहिँ ऊ हो?
हजुर।
हो दाजु, आमा हो? कुक हो? हो कुक दादा, के पकायो आज?
हजुर। दाल
कतिजना मान्छेलाई पकाएको?
16 जना।
16 जना।
हजुर।
कति केजी चामल पाक्छ एक खेपमा?
एक खेपमा पाक्छ 3 केजी।
3 केजी 16 जनालाई एक खेपमा बिहान पाक्छ
बिहान 3 केजी, 12 बजे 3 केजी, बेलुका भी 3 केजी,
3 केजी त। आम्मा हो, 9 केजी दिनमा।
9 केजी दिन में।
आलु आलु
पुर्चोनी आलु तो 2 केजी, 1.5 केजी, 1.5 केजी।
2 केजी एक खेपमा।
हाँ हाँ,
यो भात त सक्यो त, भात सक्यो त,
माछा नि
भात छ पुग्छ।
पुग्छ पुग्छ।
दाल सक्यो।
नुन नै दे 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 दे
खोर्सानी खोइ?
नुन दे।
बस जाको लोक थिएन।
मासु कति किलो पाक्छ एक खेपमा?
एक खेपमा 4 केजी 5 केजी
405 केजी पाक्छ।
पाक्छ।
तपाईँको नाम के हो?
हमारा नाम हाँ,
बस न बस, बसेर बात मार्नुपर्छ, बस। नाम के हो?
हमारा नाम पिट्टू।
पिट्टु दादा।
हाँ,
तिमीले पकाएको मन परेन अरे।
सब भोग मेटियो, टाइम ओभर भयो, 2-2:30 बज्यो, भोग मेटियो।
तिमी कुक, कुक हो।
को
कुकलाई कति दिन्छ महिना?
18
18,000। दामी कमाइ रहेछ कुकको।
17,000 18,000।
यो भाँडा आफै धुने हो कि
हाँ, भाँडा धुनु पर्छ, धुनु नै फेरि बेलुका खाना बनाउनु पर्छ।
खाना बनाउनु पर्छ।
बिहान कति बजी उठ्छ?
बिहान 5 बजे,
अरू केटाहरू?
केटाहरू 6:30 6 बजे
तपाईँ छिटो उठ्नु पर्यो।
छिटो उठ्नु पर्यो। खाना साना पकाउनु, चाय उही चाय पनि दिनु।
चाय पनि दिनु, चाय पनि बनाएर दिनुपर्छ।
सबै।
के गर्नु,
केटाहरूको चाहिँ कति छ तलब?
आदमी लोगको हेर हेरके तलब छ, कसैको 18 छ, कसैको 17 छ, कसैको 15 छ, कसैको 16 छ।
कति? भात पकाउनु ठिक हो कि तल लेबर गर्नु ठिक हो? उयसमा रोडमा जानु ठिक हो?
दुवै ठिक छ, ठिकै छ।
दुइटामै ठिक छ।
ठिक
बिहा गरेको
छोरी छोरी हो नि, केला बाल्नु पऱ्यो 5जना।
कतिजना छ नानी? लगाएर खान्छ। बस न तिमी, लगाउँदैछ हो। हे बस बस न, बस बस बस
बस्नु नि हौ, बस्नु नि, कति
बात मार्दै
बस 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 न बस।
बस्नु नि हौ, बस्नु।
खाना
कतिवटा नानी छ भन्दा?
नानी कतिजना?
5जना, 5जना नानी छ।
5जना। बुढी कतिजना?
बुढी 2जना, एकजना।
अझै ल्याउने बुढी?
के गर्नु
नानी हो?
नानी हो, नानी हो।
आज चाहिँ यहाँ यो उहाँहरू आएको छ। कहाँ अरे घर?
घर बिहार रामगञ्ज छपरा।
रामगञ्ज छपरा। के हो, बिहारी हो?
छपरा।
छपरा छपरा।
मुसलमान हो?
मुस्लिम
हिन्दू छैन यहाँ?
छैन।
ल, मासु के के खान्छ?
मासु खान्छ, गोरु भैँसी चिकन कुखुरा माछा।
एक खेपमा कति किलो खान्छ?
एक खेपमा 3-4 किलो।
3 किलो 4 किलो एकै खेपमा खान्छ।
हजुर।
तिमी पकाउनेले त बेसी खान्छ होला पकाउँदाखेरि, चाख्छ होइन पकाउँदा?
হবে।
पकाउँदाखेरि चाख्छ? कति चाख्छ?
चार्नु पर्छ नि।
चाख्नुपर्छ।
1 केजी।
भात पकाइसकेर लास्ट यो दिइसकेर लास्टमा खान्छ कि पकाउनेले पहिल्यै खाइहाल्छ खाना?
लास्टमा।
लास्टमा पुगेन भने
पुग्छ नि, पुगेन भने फेरि बनाउनै पर्छ।
पुग्छ, लुकाएर राख्छ होला नि मासु।
होइन,
मासु लुकाउँछ? अस्ति उहाँ त लुकाएको थियो त उहाँ पर त तिमीले अस्ति उसले मासु ल्याएर आएको थियो यहाँ।
किन लुकाउनु, किन लुकाउनु? अच्छा अच्छा अच्छा,
এই এই টিভি এইটা ফিরাই মোর মোবাইল আছে।
किन
হুমডা মোর মোবাইল আছে। হ্যাঁ।
या खोदा त्यतिकै म दाइलो
यिनीहरू आज यहाँ भात खान आएछ है, पानी नभएको कारणले गर्दा।
दाजुराको गरे छे
ल
হ্যাঁ।
दाजुरा दाजुरा